जथाभावी कर नलगाउन प्रदेश र स्थानीय तहलाई संघीय सरकारको चेतावनी, अपुग हुने स्रोत संघले दिने, संविधान संशोधन गर्नुपर्ने हतारो नदेखाउन अर्थमन्त्रीको आग्रह। सरकारद्वारा पूर्वाधारका आयोजनालाई थप 64 अर्ब बजेट निकासा, बुढीगण्डकी जलविद्युत आयोजनाले 10 अर्ब र हुलाकी राजमार्गले 5 अर्ब थप बजेट पाए। र 10 लाख पर्यटक भित्र्याउने 8 वर्षअघिको सरकारी लक्ष्य यो वर्ष पूरा हुने, 6 महिनामा 5 लाख 20 हजार पर्यटक आए, होटलका 90% कोठा बुकिङ।
225 शाखा तथा 218 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित प्रिमियम समुन्नति मुद्दती खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 10.5% ब्याज पाइने।
जतिसुकै रकम जम्मा गरी एक वर्षको लागि खाता खोल्न सकिने। आफूले जम्मा गरेको रकमको 80% बराबरको ऋण सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जथाभावी कर नलगाउन प्रदेश र स्थानीय तहलाई चेतावनी दिएको छ। कतिपय प्रदेश र स्थानीय तहले स्रोतको जोहो गर्न भन्दै नयाँ नयाँ शीर्षक खडा गरेर कर लगाउने निर्णय गरेपछि सरकारले संविधान विपरीत कर नउठाउन चेतावनी दिएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्रोत नपुगे वित्तीय हस्तान्तरणका माध्यमबाट बजेट व्यवस्थापन गर्न सकिने भन्दै करका नयाँ क्षेत्र खोज्नतिर नलाग्न प्रदेश र स्थानीय सरकारसँग आग्रह गर्नुभयो। उहाँले संविधानले आन्तरिक आवागमनमा कर लाग्दैन भनेको अवस्थामा त्यस विपरीत कर उठाउने अधिकार प्रदेश र स्थानीय तहलाई नभएको भन्दै करका लागि संविधान संशोधन गर्नुपर्ने हतारो नदेखाउन चेतावनी दिनुभयो।
संविधानमा नै आन्तरिक आवागमनमा हामी कुनै कर लगाउने छैनौँ, अन्तर्राष्ट्रिय व्यापारको एउटा बिन्दुमा भन्दा बढी कर लगाउने छैनौँ भनेर सङ्घीयता कार्यान्वयन गराइरहँदाखेरि यो चुनौती हुन्छ है भनेर त्यो बडो विवेकपूर्ण ढङ्गले कानुनमै व्यवस्था गरिएको छ। त्यसो हुनाले कानुनको पालना त गर्नु पर्यो नि। मात्रै कुरो के हो भने स्थानीय तह सञ्चालनलाई स्रोत पुगेन, करका आधारहरू फराकिलो पारौँ, यसमा बहस गर्न सकिन्छ। सङ्घीय सरकार यस मानेमा स्थानीय र प्रदेश सरकारहरूसँग बहस छलफल गर्न तयार छ। तर संविधान संशोधन नगरी नहुने कुरामा त आजै हामीले संविधान संशोधन गरेर करका दरहरू, करको अधिकारहरू फेरि परिवर्तन गरौँ भन्ने बेला त भइसकेको छैन होला नि। भएको अधिकारको अहिले उपयोग गरौँ, क्षमताको उपयोग गरौँ, नपुग्ने भयो भने वित्तीय हस्तान्तरणबाट त्यसलाई व्यवस्थापन गर्दै जाउँ र आवश्यक पर्यो भने कानुन संशोधनबाट गर्नुपर्ने कुराहरू पनि गर्दै जाउँला। त्यसो भन्न खोजेको। तर उहाँहरूले अलि हतार गरेर चाहिँ करका दरहरू त्यसरी लगाइदिँदा, करका नयाँ नयाँ क्षेत्रहरू खोजिदिँदाखेरि केही दुविधा हुन सक्छ।
अर्थमन्त्री खतिवडाले चालु आर्थिक वर्ष बजेट कार्यान्वयनका लागि संस्थागत संरचना सुधार र कानुन निर्माणको कामलाई सँगसँगै अघि बढाउने बताउनुभयो। उहाँले विकास निर्माणका कामको गुणस्तरमा लापरवाही हुनुमा ठेकेदार र नियामक सरकारी निकाय दुवै दोषी रहेको भन्दै अब आइन्दा दोषीमाथि दण्ड गरिने बताउनुभयो। उहाँले अन्तर सरकारी समन्वयको अभाव पनि निर्माणका काममा लापरवाहीको कारण भएको बताउनुभयो।
अब गुणस्तरको कुरा, यो निर्माणको गुणस्तरको बारेमा हेर्ने हाम्रा निकायहरू धेरै छन्। यो बारेमा हाम्रो अन्तर सरकारी समन्वयको आवश्यकता छ। कहिलेकाहीँ गुणस्तरको बारेमा तपाईँहरूले प्रश्न उठाइदिएपछि अरू नियामक निकायहरू, ओभरसाइट एजेन्सीहरूले पनि हेरिदिने पनि गरेको छ। र यसमा हामी आंशिक रूपमा सरकारको अङ्ग भएकोले अर्थ मन्त्रालय पनि जिम्मेवार छ, तर निर्माण व्यवसायीहरूको पनि जिम्मेवारी यसमा त्यति नै हुन्छ। एउटा स्पेसिफिकेसनमा यति गुणस्तरको निर्माण सामग्री प्रयोग गर्छु, यसरी म काम गर्छु भनिसकेपछि त्यो पालना गर्नुपर्छ र नगरे कार्यान्वयन गराउनेलाई कारवाही गर्ने र त्यो गुणस्तर काम नगर्नेलाई कारवाहीको तहमा पनि हामी जान सक्नुपर्ने हुन्छ। अब हाम्रा काम कारवाहीहरू कहिलेकाहीँ अलि ठाठाडो भए होलान्, अनि यहाँ चाहिँ फेरि अधिनायकवाद आयो भन्ने जस्तो कुराहरू आउन सक्छ। तर राम्रो काम गर्नेलाई व्यवस्थित ढङ्गले अघि बढाउने र राम्रो काम नगर्नेलाई दण्ड नचलाउने हो भने त मैले एउटा अर्को कार्यक्रममा भनेको थिएँ, बदमासी भइरहँदा पनि पुलिसले यस्तामा यो या उनीहरूको हुन्छ नि डन्ठी, त्यो चलाएन भने त यो सधैँ त्यहीँ राख्ने गहना रहेछ भनिदिन पनि सक्छ क्या। त्यसो हुनाले बदमासी हुँदा त डन्डा चलाउनु पनि पर्छ, कारवाहीको दायरामा पनि ल्याउनुपर्छ हेर्नुहोस्। तर त्यो भनेर सरकारको मान्छेहरू हामी पनि ठिक ठाउँमा हुनुपर्छ अनि अरूलाई कारबाही गर्न सकिन्छ। यसमा हामी छलफल बहस गर्न हामी तयार छौँ। हाम्रो अन्तर सरकारी समन्वयमा यहाँहरूले जति आलोचना गर्नुभए पनि त्यो ठिक हो, सत्य हो। हामीले यो आलोचना सहनुपर्छ र आलोचनाको अनुसार सुधार गर्नु पनि तयार हुनुपर्छ। यो चाहिँ हामीले अहिले अब हामीले गर्ने सहरी विकासको सन्दर्भमा होस् या भौतिक विकास, भौतिक पूर्वाधारको विकासको सन्दर्भमा होस्, यो गरेनौँ भने फेरि पनि तपाईँले यो प्रश्न सोधिरहनुहुन्छ र हामीले टालटोल गरिरहनु पर्ने हुन्छ।
अर्थमन्त्री खतिवडाले मुलुकको आर्थिक विकासका लागि आन्तरिक स्रोतले नपुग्ने भन्दै ठूलो मात्रामा विदेशी पुँजी भित्र्याउन पहल गरिरहेको बताउनुभयो। सरकारले गत आर्थिक वर्ष मध्यपहाडी लोकमार्ग, मदन भण्डारी राजमार्ग, भेरी बबई डाइभर्सन, बबइ सिंचाई, बुढीगण्डकी जलविद्युत लगायत आयोजनालाई थप 64 अर्ब रुपैयाँ बजेट दिएको छ। बुढीगण्डकी जलविद्युत आयोजनालाई 10 अर्ब, हुलाकी राजमार्गलाई 4 अर्ब 79 करोड र मध्यपहाडी लोकमार्गलाई 5 अर्ब 75 करोड थप बजेट निकासा दिएको छ। थप निकासाका कारण गत आर्थिक वर्ष संशोधित अनुमानभन्दा बढी पुँजीगत बजेट खर्च भएको अर्थ सचिव डाक्टर राजन खनालले बताउनुभयो। उहाँले विगतमा दायित्व सिर्जना गरिएका आयोजनामा सडकतर्फ 12 अर्ब, पुलतर्फ 7 अर्ब, खानेपानीतर्फ 3 अर्ब र सिँचाइतर्फ 4 अर्ब निकासा दिएका कारण पनि अन्तिम समयमा आएर पुँजीगत खर्च बढेको बताउनुभयो।
यो पुँजीगत खर्चमा 81 वृद्धि भएको जस्तो देखियो। त्यसका केही आधारहरू छन्, त्यसका केही यहाँ आधारहरू म प्रस्तुत गर्न चाहन्छु। खास गरी हामीहरूले यो आर्थिक वर्षमा ठुला पूर्वाधार आयोजनाहरू, त्यो पूर्वाधार आयोजनाहरूले खर्च गर्न सक्ने सम्मको खर्च हामीले एसुरेन्स गरेका छौँ, उहाँहरूलाई दिने प्रतिबद्धता गरेका छौँ। त्यस्ता प्रतिबद्धता गरेका कोही खर्चहरूको कारणले गर्दाखेरि पनि हाम्रो विनियोजन भएको अथवा हामीले अनुमान गरेको, संशोधित अनुमान गरेको भन्दा पनि पुँजीगत खर्च केही वृद्धि हुनुभएको देखियो। जस्तो मध्यपहाडी लोकमार्गमा हामीले 5 अर्ब 75 करोड हामीले थप निकासा दियौँ, किनभने यो आयोजना एकदम द्रुत गतिमा बनिरहेको छ, काम भइरहेको छ। त्यो कामको प्रोग्रेसको आधारमा हामीले थप निकासा दिएको कारणले पनि पुँजीगत खर्च वृद्धि हो। धरान चतरा गाईघाट सिन्धुली हेटौँडा सडक जुन अहिले मदन भण्डारी राजमार्गको नाममा नामाकरण गरिएको छ, यसमा पनि 5 अर्ब 25 करोडको चाहिँ हामीले थप निकासा दियौँ। यो राजमार्गको काम पनि द्रुत गतिमा अघि बढेको छ। हुलाकी राजमार्गमा 4 अर्ब 79 करोड, करिब 5 अर्ब चाहिँ हामीले थप निकासा दियौँ। त्यस्तै गरी व्यापारी मार्गमा 1 अर्ब 70 करोडको हाम्रो थप निकासा हामीले दियौँ। बबइ सिँचाइमा 1 अर्ब 7 करोडको थप निकासा। भेरी बबई डाइभर्सन जुन अहिले टनेलको बोरिङ भइरहेको छ, त्यसमा धेरै राम्रो प्रगति पनि भइरहेछ। त्यो प्रगतिलाई हेरेर पनि हामीले त्यसमा थप 3 अर्ब 96 करोड, करिब झन्डै झन्डै 4 अर्बको हामीले थप निकासा दियौँ। त्यस्तै बुढीगण्डकी जलविद्युत आयोजनालाई खास गरी मुआब्जाको जुन दायित्व हामीसँग थियो, त्यो मुआब्जाको दायित्व अहिले नै फरफारा गर्नको लागि हामीले 10 अर्ब लगायत करिब त्यो सबै जोड्दाखेरि झन्डै 64 अर्ब हाम्रो चाहिँ थप निकासा भयो। हामीहरूले ती आयोजनाको प्रगति, त्यहाँ माग भएको सम्भावित काम सम्पन्न हुन सक्ने सम्भावना र भोलिको लागि हाम्रो दायित्व सिर्जना हुने विषयलाई पनि अहिले नै फरफारक हुने हिसाबले हामीले थप निकासा दिएको, त्यो जुन पुँजीगत निकासाको रूपमा यहाँ व्याख्या गरेको छ। त्यस्तै गरी अरू केही पनि कामहरू पनि हामीहरूले गर्नुपर्ने हामीसँग बाध्यता थियो। खास गरी विगतमा दायित्वको रूपमा सिर्जना भएका, हामीले भुक्तानी गर्नुपर्ने दायित्वको रूपमा सिर्जना भएका र नियमानुसार हामीले आन्तरिक रकमान्तर वा स्रोतान्तर गरेर त्यो चाहिँ भुक्तानी दिन सकिने, सम्बन्धित मन्त्रालयहरूले पहिला दायित्वको रूपमा काम सम्पन्न भएको तर भुक्तानी दिन नपाएको, उहाँहरूसँग विनियोजन बजेटले त्यो नपुगेको अथवा स्रोत त्यसमा व्यवस्थापन नभएको, अर्को निकायले कुनै खर्च गर्न नसक्ने सम्भावना भएको स्रोतलाई हामीले व्यवस्थापन गरेर त्यसकोतर्फ हामीले सडकतर्फ 12 अर्ब, पुलहरूको निर्माणतर्फ हामीले चाहिँ 7 अर्ब, खानेपानीतर्फ 3 अर्ब, सिँचाइ तथा नदी नियन्त्रणतर्फ 4 अर्ब र स्वास्थ्य संस्थाहरूको भवन निर्माणतर्फ जुन भवनहरू कम्प्लिट भएर हस्तान्तरणको चरणमा रहिसकेका थिए त्यसलाई पनि हामीले फरफारा गऱ्यौँ, भुक्तानी गऱ्यौँ।
गत आर्थिक वर्ष सरकारले अर्धवार्षिक समीक्षा मार्फत गरेको अनुमानभन्दा 8% बढी अर्थात् 2 खर्ब 67 अर्ब 25 करोड बजेट खर्च भएको थियो। पुँजीगत खर्चको एकिन विवरण आउन बाँकी रहेको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयले अर्धवार्षिक समीक्षा मार्फत पुँजीगत बजेट 71.2% अर्थात् 2 खर्ब 38 अर्ब 64 करोड 52 लाख रुपैयाँ मात्र खर्च हुने अनुमान गरेको थियो। सरकारले लक्ष्यभन्दा बढी राजस्व सङ्कलन हुनुको कारण सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी पहिलो 6 महिनामा 1 अर्ब 76 करोड कम राजस्व सङ्कलन भएको अवस्थामा आर्थिक वर्षको अन्तिममा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन हुनुको कारण सार्वजनिक गरेको हो। अर्थ मन्त्रालयका राजस्व सचिव शिशिर ढुंगानाले भ्याट असुली 29% बढेका कारण लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सम्भव भएको बताउनुभयो। उहाँका अनुसार भन्सार महसुल 21.7 र अन्तशुल्क 21.1 प्रतिशतले बढेको छ।
भिएटीको वृद्धि दर चाहिँ 29% छ, मूल्य अभिवृद्धि करको वृद्धि दर 29% छ, भन्सार महसुलको 21.7% छ भने अन्तशुल्कको वृद्धि दर पनि 21.1% छ। त्यस्तै आयकरको वृद्धि चाहिँ अलिकति कम छ, 7.81% छ भने हामीले गैर कर राजस्वको वृद्धि दर चाहिँ 17.9% छ। त्यसैले टोटालिटीमा हाम्रो चाहिँ 20.9% राजस्वको लक्ष्य सङ्कलन गर्न सक्ने अवस्था रह्यो। यसमध्येबाट दुई चारवटा कुरा मैले यहाँलाई सेयर गर्नुपर्ने नै छ, किनभने कसरी पुग्यो भन्ने कुराको अलिकति विश्लेषण मैले यहाँहरूलाई भन्न चाहन्छु। यो राजस्व सङ्कलन गर्नको लागि गर्दाखेरि माघ मसान्तसम्मको अवस्थामा हाम्रो ग्रोथ रेट चाहिँ करिब करिब 14% थियो, 14%को हाराहारीमा वार्षिक वृद्धि दर थियो भने माघ, फागुन, चैत, वैशाख, जेठ र असार यी 5 महिनामा यो ग्रोथ चाहिँ करिब 21%को हाराहारीमा हुन आयो र माघ मसान्तसम्म आइपुग्दाखेरि 1 अर्ब 76 करोड हामी डिफिसिटमा थियौँ टार्गेटको भने पछिल्लो चरणमा आएर टार्गेटभन्दा पनि बढी भनेको टार्गेटलाई चाहिँ मिट गरेर हामी 5 अर्ब प्लस गर्न सङ्कलन गर्न सक्यौँ, जसले गर्दा हाम्रो राजस्वको लक्ष्यभन्दा बढी नै राजस्व सङ्कलन गर्न सक्ने अवस्थामा पुग्यौँ।
सरकारले गत आर्थिक वर्ष 7 खर्ब 31 अर्ब 37 करोड 31 लाख 76 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। यो रकम लक्ष्यभन्दा 1 अर्ब 31 करोड 76 लाख 6 हजार रुपैयाँ बढी हो। 10 लाख पर्यटक भित्र्याउने 8 वर्ष अघिको सरकारी लक्ष्य यो वर्ष पूरा हुने भएको छ। सन् 2018 को पहिलो 6 महिनामा हालसम्मकै सबैभन्दा धेरै पर्यटक भित्रिएसँगै 8 वर्ष अघिको सरकारी लक्ष्य पूरा हुने भएको हो। यो पटक जुन महिनासम्ममा 5,20,014 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो सङ्ख्या गत वर्षको सोही अवधिको तुलनामा 13 प्रतिशतले बढी हो। सरकारले सन् 2011 को पर्यटन वर्षमा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको थियो। यो वर्ष अघिल्लो वर्षको तुलनामा 60,223 बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो वर्ष मार्च महिनामा सबैभन्दा बढी पर्यटक आएका छन्। मार्चमा 1,25,116 पर्यटकले नेपाल भ्रमण गरेका छन्। नेपाल धेरै आउने पर्यटकमा भारतीय रहेका छन्। 6 महिनाको अवधिमा 96,378 भारतीयले नेपाल भ्रमण गरेका छन्। भारतीय पर्यटकलाई चिनिया पर्यटकले पछ्याएका छन्। 6 महिनाको अवधिमा चीनबाट नेपाल आउने पर्यटकको सङ्ख्या 74,370 रहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। भारत र चीनपछि अमेरिका तेस्रो स्थानमा छ। 6 महिनामा 43,816 अमेरिकी नेपाल आएका छन्। मुख्य पर्यटकीय सिजन बाँकी रहेकाले तथा अहिलेको आगमन दर कायम रहे यो वर्ष विदेशी पर्यटकको सङ्ख्या 11,50,000 पुग्नेछ। मुख्य सिजन नजिकिँदै जाँदा होटलमा बुकिङ समेत बढेको छ। होटल एसोसिएसन नेपालले आगामी सिजनका लागि होटलका 90% रुम बुक भइसकेको दावी गरेको छ। निजी क्षेत्रको बी एण्ड बी अस्पतालले अत्याधुनिक सुविधा सहितको ल्याब सञ्चालनमा ल्याएको छ। बी एण्ड बी अस्पतालले मुटु रोगीहरूलाई लक्षित गरी कार्डिक केयर सेन्टर र क्याथल्याब सञ्चालनमा ल्याएको हो। उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले शुक्रबार एक समारोहबीच ल्याब उद्घाटन गर्नुभयो। ल्याबमा अत्याधुनिक उपकरण जडान गरिएका छन्। अस्पतालले स्थापनाको 21 वर्षपछि मुटु रोगको उपचारका लागि कार्डिक केयर सेन्टर र क्याथल्याब सञ्चालनमा ल्याएको हो। अस्पतालका अध्यक्ष डाक्टर अशोक बास्कोटाले अस्पतालले अत्याधुनिक ल्याब सञ्चालनमा ल्याएसँगै मुटु रोगका बिरामीले उपचारका लागि अब विदेश जानु नपर्ने बताउनुभयो।
यस क्याथल्याबको सञ्चालनपछि अब राजधानीवासीले मात्र नभई देशभरका हृदय रोगीले महँगो खर्चमा विदेशमा गई उपचार गर्नुपर्ने बाध्यता हट्ने हाम्रो विश्वास छ। साथै किमोथेरापी सेवासहित क्यान्सरको उपचार सुरु भइसकेको यस अस्पतालमा निकट भविष्यमै रेडियोथेरापीको समेत सेवा उपलब्ध हुनेछ। निर्माणाधीन भवनमा काम सम्पन्न भए लगतै आवश्यक सेवाहरू पनि थप गरी एउटै छातामुनि सबै रोगको उपचार हुने सम्भव छ।
जलवायु परिवर्तन, बढ्दो सहरीकरण, खानपानमा परिवर्तन लगायत कारण मुटु रोगीको संख्या दिनहुँ बढ्दै गई उपचारमा ठूलो धनराशि विदेशिने क्रम बढेको छ। उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मुटुरोगको उपचार सेवा तराईमा विस्तार गर्न अस्पतालसँग आग्रह गर्नुभयो।
ठुलो सङ्ख्यामा नेपालीहरू भारत, सिङ्गापुर, ब्याङ्कक र सबभन्दा ठुलो सङ्ख्यामा भारत जान परिरहेको छ। यसले वर्षको मलाई लाग्छ अरबौँ रुपियाँ हामी बाहिर दिएर आउँछौँ। बल्ल बल्ल मेहनतले कमाएको हुन्छ अनि एउटा बिमारी लगाएर सबै बाहिर पारिपट्टि बुझाएर आउँछौँ। अब यस्तो कार्यक्रमहरू डाक्टर साहबहरू सम्भव भयो भने तराईतिर पनि एक्सटेन्ड गर्नुहोस्, धेरै ठुलो पेसेन्ट सङ्ख्या आउनुपर्छ, उही ट्रिटमेन्ट उपलब्ध गराउने कति सम्भव हुन्छ, त्यसको लागि यसलाई एक्सटेन्ड गर्ने, यसलाई अगाडि बढाउनका लागि अब सरकार पनि चाहिँ के छ भने यहाँलाई सक्दो सहयोग र साथ दिन्छ, यहाँहरू अगाडि बढ्नुहोस्।
पछिल्लो समय नेपालमा मुटुरोगका कारण ज्यान गुमाउनेको संख्या बढ्दै गएको छ। नसर्ने रोगबाट हुने मृत्युमा मुटुरोगका कारण हुने मृत्युको हिस्सा 22% पुगेको तथ्याङ्क छ। नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले पुनः पदबहाली गर्नुभएको छ। सर्वोच्च अदालतले काममा फर्किन आदेश दिएको छैटौं दिनमा प्रमुख कार्यकारी अधिकृत साउदले पुनः पदबहाली गर्नुभएको हो। अदालतले आदेश दिएकै दिन साउदले आदेशको कपीसहित हाजिर गराई पाऊँ भनेर अर्थ मन्त्रालयमा निवेदन दर्ता गराए पनि मन्त्रालयका उच्च अधिकृतहरूले निवेदनबारे समयमै जानकारी नपाउँदा साउदले शुक्रबार पद बहाली गर्नुभएको हो। साउदले आफ्नो पुनर्बहालीलाई लिएर मन्त्रालयसँग समन्वय नहुँदा अन्यल सिर्जना भएको स्वीकार गर्नुभयो।
अदालतको आदेशअनुसार म काममा फर्किया हो होइन। र अहिले अब खालि के हो भने हाम्रो यहाँ अध्यक्षज्यूले चाहिँ एक दिन चाहिँ यसो समन्वय गरौँ भनेर मैले उहाँलाई नै गर्नुहोस् भनेर जिम्मा दिएँ। ल सरले नै गर्नुहोस्, ठिक छ, एक दिनको के कुरो हो र भनेर हाम्रो सहमति भयो र यसमा कुनै पनि किसिमको त्यस्तो विवाद चाहिँ मलाई लाग्दैन। हाजिर नगर्नु भन्ने मन्त्रालयको कसैको पनि त्यस्तो इन्टेन्सन भेटिनँ मैले होइन। त खालि के थियो भने तपाईँले पहिले हाजिर गर्नुभन्दा पहिले यहाँ जानकारी दिनुपर्ने भने जस्तो थियो। यद्यपि लिखित रूपमा मैले जानकारी दिएको हो, भेटघाट त भएको थिएन, लिखित रूपमा मैले सचिवज्यूको उसमा दर्ता गराएको हो होइन। त्यही क्रममा अब आज अफिस आएको।
साउदको पुनर्बहाली भए पनि नेप्सेको वेबसाइटमा र कार्यालयको नेम प्लेटमा अझै मन्त्रालयका उपसचिव रमेश अर्यालको नाम प्रमुख कार्यकारी अधिकृतका रूपमा राखिएको छ। अघिल्लो सरकारले गत वर्षको असोज 22 गते खुला प्रतिस्पर्धाबाट नेप्सेको महाप्रबन्धक नियुक्त गरेका साउदलाई सरकारले गत असार 20 गते पदमुक्त गरेर अर्याललाई प्रमुख कार्यकारी अधिकृतको रूपमा खटाएकामा सर्वोच्चले गत आइतबार साउदलाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। यो साता सेयर कारोबार 1 अर्ब 45 करोड 51 लाख रुपैयाँमा सीमित भएको छ। 15,128 कारोबारबाट 186 कम्पनीको सेयर 1 अर्ब 45 करोड 51 लाख 57 हजार रुपैयाँमा किनबेच भएको हो। यो कारोबार रकम अघिल्लो साताको तुलनामा 31.32 प्रतिशतले कम हो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 6.70 अङ्कले घटेको छ। कारोबार रकम र कारोबार भएको सेयर सङ्ख्याका आधारमा प्राइम लाइफ इन्सुरेन्स संस्थापक तथा कारोबार सङ्ख्याका आधारमा नोबेल बैङ्क अग्रस्थानमा रहेका छन्। प्राइम लाइफ इन्सुरेन्सको 12,52,000 किता सेयर 35 करोड 80 लाख 10 हजार रुपैयाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जथाभावी कर नलगाउन प्रदेश र स्थानीय तहलाई संघीय सरकारको चेतावनी, अपुग हुने स्रोत संघले दिने, संविधान संशोधन गर्नुपर्ने हतारो नदेखाउन अर्थमन्त्रीको आग्रह। सरकारद्वारा पूर्वाधारका आयोजनालाई थप ६४ अर्ब बजेट निकासा, बुढीगण्डकी जलविद्युत आयोजनाले १० अर्ब र हुलाकी राजमार्गले ५ अर्ब थप बजेट पाए। र १० लाख पर्यटक भित्र्याउने ८ वर्ष अघिको सरकारी लक्ष्य यो वर्ष पूरा हुने, ६ महिनामा ५,२०,००० पर्यटक आए, होटलका ९०% कोठा बुकिङ। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।